इमेजिन गर्नुहोस्, तपाईँ नेपालगञ्जबाट काठमाडौँ जाँदै हुनुहुन्छ प्लेन चढेर। तपाईँ प्लेनमा बस्नु भएको छ, अलमोस्ट टेक अफ गर्ने टाइम भएको छ। पाइलटको माइक्रोफोनबाट एउटा आवाज आउँछ, "Good afternoon everyone, ladies and gentlemen, welcome to this flight. यो तपाईँहरूले चढिरहेको प्लेनमा ड्यासबोर्ड छैन, त्यही भएर हाम्रो प्लेन कुन स्पिडमा चलिरहेको छ, हाम्रो प्लेन कुन डिरेक्सनमा गइरहेको छ, हाम्रो प्लेन कुन एल्टिट्युडमा छ, हाम्रो प्लेनमा कति फ्युल छ भन्ने कुरा हामीले हेर्न सक्दैनौँ। तर तपाईँहरू नआत्तिनुहोस्, मेरो 20 वर्षको एक्सपिरियन्स र मेरो गट फिलिङको आधारमा तपाईँहरूलाई म डेस्टिनेसनमा सफल अवतरण गराउनेछु। यति सुनेपछि तपाईँहरूमध्ये कतिजना आत्तिनुहुन्छ? I guess almost everyone here, सबैजना आत्तिनुहुन्छ। किन आत्तिनुहुन्छ होला? त्यो 20 वर्षको एक्सपिरियन्स भएको पाइलटको स्किल, क्यापासिटी र इन्टेलिजेन्समा त कुनै क्वेसन मार्कै छैन। He is flying the plane since 20 years भनेपछि उहाँको क्यापासिटीमा कुनै समस्या छैन। त्यही पनि हामी किन आत्तिन्छौँ? किनकि त्यो प्लेनको ड्यासबोर्ड छैन। तर त्यो ड्यासबोर्डले के देखाउँछ? त्यो ड्यासबोर्डले केही इन्डिकेटर्सहरू देखाउँछ जसले गर्दा त्यो पाइलटलाई डिसिजन मेकिङमा हेल्प गर्छ। त्यो पाइलटलाई अब प्लेनलाई अलिकति उडाउने कि बसाउने कि यता लाने कि उता लाने, म पाइलट होइन, त्यही भएर प्लेनको त्यहाँ अगाडि ठ्याक्क पाइलटले के गर्नु छ I don't know, तर त्यो पाइलटलाई चाहिँ डिसिजन मेकिङमा हेल्प गर्छ र उसको डिसिजन्सले गर्दा हामी हाम्रो डेस्टिनेसनमा सफल हिसाबमा पुग्छौँ। तर म के कुरामा सरप्राइज छु भने जति पनि हामी यहाँ बिजनेस अनर छौँ अथवा जति पनि बिजनेस अनर्सहरूलाई मैले डे टु डे लाइफमा भेटेको छु, तपाईँहरू पनि तपाईँहरूको प्लेन बिना ड्यासबोर्ड नै उडाइराख्नु भएको छ। तपाईँहरूलाई मैले यो डिमोटिभेट गर्नलाई भने यो कुराहरू भन्न खोजेँ होइन, it is just a self reflection. तपाईँहरूलाई रिफ्लेक्सन गराउन खोजेको हो। तपाईँहरूको बिजनेस कुन स्पिडमा चलिरहेको छ, तपाईँहरूको बिजनेस कुन डिरेक्सनमा गइरहेको छ, तपाईँहरूको बिजनेसमा फ्युल कति छ, धेरैलाई थाहा हुँदैन। लास्ट 11 मन्थ्समा तपाईँको बिजनेसको टर्नओभर अथवा सेल्स कति भयो कतिजनाले भन्न सक्नुहुन्छ? I guess केही केही मान्छेहरूलाई थाहा छ। तर तपाईँले ठ्याक्कै प्रफिट कति कमाउनु भयो I guess एकदमै कमलाई थाहा छ। एउटा पाइलट जो ड्यासबोर्ड बिना प्लेन चलाइरहेछ उसको कुरामा, उसको डिसिजन मेकिङमा हामी डाउट गर्छौँ, but what about our decisions? The decisions we took every single day for the business we are flying. हामी पनि त प्रत्येक दिन हाम्रो बिजनेसलाई उडाइरहेछौँ नि त, तर हाम्रो ड्यासबोर्ड छैन, त्यही पनि हामी आत्तिँदैनौँ। सो आजको सेसन यही विषयमा हुनेछ कि तपाईँहरूले बिजनेसमा लिने डिसिजन्स यदि डाटाको बेसिसमा लिनुहुन्न, यदि नम्बर्सको बेसिसमा लिनुहुन्न भनेपछि it is just a guess. र तपाईँले गरेको गेस र तपाईँको एक्सपिरियन्स र तपाईँले को गट फिलिङको आधारमा लिएको डिसिजन्सले तपाईँलाई बिजनेसमा रिजल्ट्स दिँदैन। यो कुरालाई म अलिकति क्लियरिफाई गर्न चाहन्छु एउटा स्टोरीबाट। दुईजना साथीले बिजनेस सुरु गर्नुभयो with same amount of capital, एउटा same product line, market condition पनि सेम। यसरी बुझौँ, एकजनाले घोराइमा सुरु गर्नुभयो, एकजनाले तुलसीपुरमा सुरु गर्नुभयो। उहाँहरू दुवैको स्किल र क्यापासिटी, इन्टेलिजेन्स पनि बराबर थियो। तर 5 वर्षपछि एकजनाको बिजनेस एकदमै राम्रो छ, उहाँले दुई तिनवटा ब्रान्च पनि एक्सपान्सन गरिसक्नु भएको छ। अर्कोजना एकदमै स्ट्रेसफुल हुनुहुन्छ, विदेश बन्द गरेर, बिजनेस बन्द गरेर विदेश जाने सोचमा हुनुहुन्छ, जुन हाम्रो यहाँको प्र्याक्टिकल सिनेरियो हो। के कुराले उहाँहरूको बिजनेसमा डिफ्रेन्स ल्यायो होला? प्रोडक्ट सेम थियो, क्यापिटल पनि सेम थियो, मार्केट कन्डिसन पनि सिमिलर थियो, इफोर्ट पनि सेम थियो, दुवैले एकदमै सही मेहनत गर्नुभएको थियो, बराबर मेहनत गर्नुभएको थियो। त्यो एउटा मात्र फरक चिज के हो उहाँहरूको दुईजनाको बिजनेसमा भनेपछि डिसिजन्स, उहाँहरूले लिएको डिसिजन। जसको बिजनेस राम्रो भयो उहाँले चाहिँ डाटा ड्रिभन बिजनेस लिनुभयो, उहाँले आफ्नो बिजनेसको नम्बर्सलाई हेरेर डिसिजन लिनुभयो। र जसको बिजनेस बिग्रियो उहाँले गेसमा आफ्नो एक्सपिरियन्स र गट फिलिङको आधारमा डिसिजन लिनुभयो। त्यही भएर तपाईँले लिएको डिसिजन्सको आधारमा तपाईँहरूको बिजनेसको रिजल्ट आउँछ। हामीलाई धेरैलाई के लाग्छ, हामीले गरेको मेहनतको आधारमा हाम्रो चाहिँ बिजनेस राम्रो हुन्छ अथवा हाम्रो बिजनेसको प्रतिफल हाम्रो मेहनतको आउटपुट हो भन्ने कुरा बुझ्छौँ हामी, तर त्यो गलत हो। हो, बिजनेस सुरु गर्नलाई इफोर्ट चाहिन्छ, बिजनेस चलाउनलाई इफोर्ट चाहिन्छ, तर तपाईँको बिजनेसलाई नेक्स्ट लेभलमा लानलाई र साँच्चीकै सफल बनाउनलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ decision making and the decisions you take every single day. त्यही डिसिजन्सको आधारमा तपाईँहरूको बिजनेस सफल हुने या गलत हुने हुन्छ। यसलाई म अझ क्लियर गर्न चाहन्छु, एउटा अझ सेल्फ रिफ्लेक्सन तपाईँहरूलाई गराउन चाहन्छु। यहाँमध्ये कतिजनालाई आफ्नो बडी वेट थाहा छ, तपाईँ कति केजी हुनुहुन्छ भनेर? अलमोस्ट एभ्री वानलाई थाहा छ। कतिजनालाई थाहा छ, भन्न सक्नुहुन्छ तपाईँ ओभरवेट हुनुहुन्छ या अन्डरवेट हुनुहुन्छ? त्यो पनि धेरैलाई थाहा छ। मलाई कसैले भन्न सक्छ तपाईँहरूको बिजनेस अन्डर पर्फर्म गरिरहेछ कि बेटर पर्फर्म गरिरहेछ? I guess no one can, किनकि तपाईँहरूलाई तपाईँहरूको बिजनेसको नम्बर चाहिँ थाहा छैन। अब तपाईँहरूको बिजनेस साँच्चीकैमा राम्रो पर्फर्म गरिरहेछ या राम्रो पर्फर्म गरिरहेको छैन भन्ने कुरा कसरी थाहा पाउने? त्यो कुन इन्स्ट्रुमेन्ट हुन्छ जसले चाहिँ तपाईँको बिजनेस साँच्चीकै राम्रो पर्फर्म गरिरहेछ या गरिरहेको छैन भन्ने थाहा पाउनेलाई? त्यही इन्स्ट्रुमेन्टलाई हामी भन्छौँ इन्डिकेटर्स अथवा रेसियो अथवा मेट्रिक्स, जसलाई मैले ओभरअलमा यहाँ नम्बर्स भनेर भनेको छु। तपाईँको बिजनेसको नम्बर्सको आधारमा तपाईँको बिजनेसको ओभरअल हेल्थ थाहा हुन्छ अथवा तपाईँको बिजनेसको पर्फर्मेन्स थाहा हुन्छ। अनि तपाईँको बिजनेसको नम्बर्सहरूले केही कुराहरू बोलिरहेको हुन्छ र त्यो तपाईँले सुन्न जरुरी छ है। अनि यो धेरै ठुलो साइन्स होइन, नम्बर्स थाहा पाउने भन्ने कुरा धेरै ठुलो साइन्स होइन। तपाईँहरूलाई के लाग्न सक्छ, तपाईँ त चार्टर्ड अकाउन्टेन्ट, फाइनेन्सको मान्छे, तपाईँलाई पो नम्बर सजिलो छ भन्ने कुरा हुन्छ। तर यो प्र्याक्टिस हामी सानैदेखि अलमोस्ट मलाई लाग्छ वान क्लासदेखि सिकिरहेको हो। वान क्लासमा पनि हामी इक्जाम दिन्थ्यौँ, हाम्रो मार्कसिट आउँथ्यो र त्यसमा हामी मार्क्स हेरेर थाहा पाउँथ्यौँ कि हामीले कुन विषयमा राम्रो गऱ्यौँ, कुन विषयमा राम्रो गरेनौँ भनेर। हाम्रो मार्कसिटले, हाम्रो रिपोर्ट कार्डले हाम्रो पर्फर्मेन्स देखाउँथ्यो। त्यस्तै म सबैलाई क्वेसन गर्न चाहन्छु, तपाईँको बिजनेस कार्ड, तपाईँको बिजनेसको रिपोर्ट कार्ड तपाईँहरूसँग छ या तपाईँले बनाउनुहुन्छ? र यो कुरामा सबैजना सिरियस हुन जरुरी छ। If you want to take your business into greater heights, यदि तपाईँ साँच्चीकै एउटा सफल बिजनेस बनाउन चाहनुहुन्छ भनेपछि you need to know your numbers. अब इन्ट्रेस्टिङ के छ, नम्बर्स र डाटा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ, अब यो नम्बर्स र डाटा हामीले बिजनेसमा कसरी ल्याउने भन्ने हुन्छ। हाम्रो नम्बर्स र डाटा कहाँबाट आउँछ भन्दा हाम्रो रेकर्ड किपिङबाट आउँछ। हामीले कसरी हाम्रो बिजनेसको रेकर्ड्सहरू राख्छौँ। अघि हाम्रो सुरुमा सिए साथीले पनि भनिसक्नुभएको छ, एउटा हुन्छ इलेक्ट्रोनिक सिस्टम, एउटा हुन्छ म्यानुअल सिस्टम। अब इलेक्ट्रोनिक सिस्टम भनेको फास्ट हुन्छ, वान क्लिकमा तपाईँहरूको रिपोर्ट्सहरू आउँछ, एमआइएस रिपोर्ट्सहरू आउँछ। म्यानुअल सिस्टम भनेको एकदमै टेडियस हुन्छ, झन्झटिलो हुन्छ र मिस्टेक्सको चान्सेसहरू धेरै धेरै हुन्छ। त्यही भएर तपाईँहरूलाई रेकर्ड त्यो डाटा आउनलाई तपाईँहरूको बिजनेस सबभन्दा पहिला के हुनु पर्यो, डिजिटल फ्रेन्डली हुनु पर्यो, डिजिटल हुनु पर्यो। र सबैजनालाई म एउटा ब्रुटल ट्रुथ के भन्न चाहन्छु भने आजको युगमा पनि, यो डिजिटल एरामा पनि यदि तपाईँको बिजनेसमा रेकर्ड किपिङ अथवा ओभरअल अकाउन्टिङ मात्र होइन कि ओभरअल बिजनेसको रेकर्ड किपिङ म्यानुअल छ भने sooner or later your business will die. माफ गर्नु होला अलिकति यो मैले ब्रुटल तरिकाले भने, बट यदि तपाईँको बिजनेस डिजिटल्ली इक्विप छैन भने sooner or later your business will die, and that's the fact. अब यसको लागि के गर्ने त भन्दा तपाईँहरूले आफ्नो बिजनेसमा सफ्टवेयर राख्न पर्यो। कति अमाउन्टको सफ्टवेयर राख्ने is a big question to answer. मैले यसलाई एकदम ब्रुटल तरिकाले भन्छु, जतिजना यहाँ हुनुहुन्छ बिजनेस ओनरहरू, तपाईँहरूले कति पैसा सफ्टवेयरमा इन्भेस्ट गर्ने भन्दा तपाईँहरूले आफ्नो स्मार्टफोन हेर्नुहोस्, मेक स्योर कि तपाईँको बिजनेसको सफ्टवेयर तपाईँको स्मार्टफोनभन्दा महँगो छ। Because तपाईँको बिजनेसमा तपाईँले इन्भेस्ट गर्ने सफ्टवेयर भनेको it is not an expenditure, it is an investment. र त्यो बिजनेसले दिएको रिटर्नबाट तपाईँले स्मार्टफोन किनिराख्नु भएको छ भने म चाहिँ के चाहन्छु, एभ्री बिजनेस ओनरले चाहिँ आफ्नो स्मार्टफोनभन्दा आफ्नो बिजनेसको सफ्टवेयर चाहिँ महँगो राख्नुपर्छ। That's the thing है। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ, यो ब्रुटल छ र तपाईँहरूको लागि एकदमै काम लाग्ने कुरा पनि छ। सबैले आफ्नो आफ्नो मोबाइल चेक गरिराख्नु भएको छ, यसलाई कृपया मोबाइल र सफ्टवेयरको प्राइस पछि घर गएर चेक गर्नु होला। अब मेन कुरामा आउँ, मेरो आजको मेन टपिक के थियो भने डाटालाई डिसिजन मेकिङमा कसरी जोड्ने, how can we convert data into decisions. त्यो चिजहरू सिकाउनुभन्दा पहिला एउटा इम्पोर्टेन्ट कुरा के सिकाउन चाहन्छु भने डाटाजहरू कहिलेकाहीँ मिसलिडिङ हुन्छ। तपाईँले डाटा हेरेर मात्र तपाईँको बिजनेसलाई एनालाइज गर्न सक्नुहुन्न। तपाईँकोसँग डाटा आयो, सेल्स 10%ले बढ्यो, it is a data, तर त्यसबाट तपाईँले इन्साइट निकाल्न सक्नु भएन भने तपाईँ कहिलेकाहीँ मिसलिड पनि भए हुन सक्नुहुन्छ है। सो म एउटा उदाहरणबाट तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। कुनै एउटा बिजनेसको सेल्स यो करेन्ट इयरमा 11 करोड छ, लास्ट इयर त्यो बिजनेसले 10 करोडको सेल्स गरेको थियो भनेपछि कति पर्सेन्टको ग्रोथ भयो? 10% ग्रोथ। राम्रो गरेछ बिजनेसले, द्याट्स यही त देखायो नि डाटाले, होइन र? बिजनेस त 10% ग्रोथ गरेछ। यो इकोनोमिक डाउनटर्नमा पनि जति बेला इकोनोमिक एक्टिभिटिज नै स्लो छ, बिजनेस 10%ले बढ्नु भने त congratulations, you have done a great job हो नि त। तर अझ यसमा अलिकति डिप डाइभ गरौँ, यो साँच्चीकै डाटाले हामीलाई के इन्साइट्स दिन्छ? यदि तपाईँले यो क्वेसन गर्न सक्नु भएन भनेपछि डाटा can be misleading, जुन यो दोस्रो स्लाइडले देखाउँछ। 11 करोड सेल्स गर्दा सेल्स क्वान्टिटी 9167 मात्र भएको रहेछ, अनि अघिल्लो वर्ष 10,000 क्वान्टिटी हामीले बेचेको रहेछौँ। यो एउटा हाइपोथेटिकल सिनेरियो है। के भएको रहेछ भने महँगी बढ्यो, अहिले सबै चिजको प्राइसेसहरू बढिरहेछ, फ्युल प्राइसेसहरू बढिरहेछ, त्यसले गर्दा हाम्रो प्रोडक्टको सेल्स प्राइस नै बढ्यो। हजारमा हामीले लास्ट इयर बेचिरहेको सामान 1200 भयो, त्यो 1200ले हामीले पोहोर सालभन्दा कम बेच्यौँ क्वान्टिटी, तर ओभरअल सेल्सको फिगरले हामीलाई के देखायो? हाम्रो ग्रोथ भइरहेछ। So at times data can be misleading. यदि तपाईँले क्वेसन गर्न सक्नु भएन भने तपाईँ फेरि रङ डिरेक्सनमा पनि गइरहेको हुन सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ डाटा मात्र नहेरेर त्यसलाई क्वेसन गर्नुहोस्, त्यसबाट इन्साइट डेभलप गर्नुहोस् अनि बल्ल डिसिजन लिनुहोस्, जुन हामी अहिले मेन पार्टमा सिक्ने नै छौँ। अर्को एउटा तपाईँलाई उदाहरणबाट अझ क्लियर गर्न चाहन्छु। कुनै मान्छेले दुईवटा बिजनेस सुरु गर्नुभयो, अथवा कुनै दुईजनाले, अघि हाम्रो दुईजनाले सुरु गरे जस्तै दुईजनाले बिजनेस सुरु गर्नुभयो। एकजनाको बिजनेसमा 1 करोडको क्यापिटल लाग्यो, अर्को साथीको बिजनेसमा 50 लाखको क्यापिटल लाग्यो। At the end of the year एकजनाले 25 लाख रुपियाँको प्रफिट गर्नुभयो, अर्कोले चाहिँ 20 लाख रुपियाँको प्रफिट गर्नुभयो। नर्मली हाम्रो बुझाइमा which one is a better business? Of course idea one, 25 lakh रुपियाँ कमाएको छ यार, त्यो क्वेसन यो सोध्ने क्वेसन हो र भन्ने हुनसक्छ होइन। Let's question the data, यसलाई अझ डिप डाइभ गरौँ, यसबाट इन्साइट डेभलप गरौँ। रिटर्न अन क्यापिटल, 1 करोड पुँजी लगाएको मान्छेले 25 लाख नाफा गर्दा उसले आफ्नो पुँजीमा कति कमायो? 25%। तर 50 लाख लगानी गरेर त्यो मान्छेले कति कमायो? 20 lakh. That is 40% return. Which one is a better business? No doubt idea two. And this is what data tells you if you have data and numbers of your business. यसले तपाईँको बिजनेसको डिरेक्सन देखाउँछ, यसले तपाईँको बिजनेसमा तपाईँले गरेको मेहनत यो डाटाले देखाउँछ। र जबसम्म तपाईँले डाटा अथवा बिजनेसको नम्बर्सहरूलाई यसरी इन्साइटमा डेभलप गर्न सक्नुहुन्न, तपाईँहरूले बिजनेसमा राम्रो डिसिजन्स मेकिङ गर्न सक्नुहुन्न। अब मेन आजको मैले यो सेसनबाट दिन खोजेको टेक अवेजमा जान्छु, that is कि तपाईँले डाटालाई डिसिजन मेकिङमा कसरी लाने, अनि which is a main thing जो म तपाईँहरूसँग आज बाँडेर चाहिँ यहाँबाट बिदा हुन चाहेँ यो खास। अब turning data into a decision it is a एकदमै इजी चिज हो, एकदमै सजिलो छ, एकदमै यो ठुलो डिफिकल्ट साइन्स होइन, but it is utmost necessary, एकदमै जरुरी छ यो चाहिँ। यसको लागि कुनै पनि बिजनेस डाटा भनेको त एउटा सिम्पल नम्बर हो नि त। यसलाई मैले चारवटा फ्रेमवर्कमा बाँडेको छु। डाटाले के देखाउँछ? डाटाले what happen भनेर देखाउँछ। जस्तो सेल्स 10%ले बढ्यो, के भयो? 10%ले बढ्यो मात्र देखायो। त्यो डाटालाई इन्साइटमा हामीले डेभलप गर्न सक्यौँ, why it happen, किन यस्तो भयो भन्ने कुरा त्यो डाटाको इन्साइटले देखाउँछ। त्यसपछि what does it mean, त्यो न्यारेटिभ बिल्ड गर्न सक्नु पर्यो। अनि त्यसपछि बल्ल what should we do now, what is the decision we need to take भनेर त्यो डाटाको आधारमा हामीले लिनु पर्यो। यो सबै चिजलाई चाहिँ मैले डाटा स्टोरी टेलिङ भन्छु। अनि हामीले हाम्रो बिजनेसमा पनि as a business consultant we help business owners to यसरी नै बिजनेसको डाटा स्टोरी टेलिङबाट बिजनेस अनरहरूलाई बिजनेस डिसिजन्स लिन हामीले हेल्प गरिरहेको हुन्छौँ। डाटा मात्र भएर त भएन नि त। अघि भने जस्तै हाम्रो सफ्टवेयरले डाटा मात्र देखाउँछ। तपाईँको जस्तो अघि बहिनीले भने जस्तो दुईवटा टेबल दुईवटा कभर भएको छ भन्ने छ, बट त्यसको डिप इनसाइड त्यसलाई डिकोड गर्दा के छ त भन्ने कुराको स्टोरी टेलिङ तपाईँले गर्न सक्नुभयो भनेपछि तपाईँले चाहिँ बेटर डिसिजन लिन सक्नुहुन्छ। अब स्टोरी टेलिङ कसरी गर्ने म एउटा उदाहरणबाट तपाईँहरूलाई सिकाउन चाहन्छु है। And it is a main part.
मलाई लाग्छ यो चिजहरू तपाईँहरूले सिक्नुभयो र आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्न सक्नुभएपछि तपाईँहरूलाई यसले धेरै हेल्प गर्नेछ। जस्तो कुनै एउटा बिजनेसको उदाहरण लिउँ, कुनै एउटा बिजनेसको डाटाले के भन्यो, सेल्स 20%ले बढ्यो। What does it mean कि सेल्स 20%ले बढ्यो, तर त्यहाँ के भयो, ब्याङ्क ब्यालेन्स अथवा भनौँ हाम्रो क्यास फ्लो फेरि घट्यो। यो सिम्पल डाटा हो। यतिबाट तपाईँले बिजनेसको ओभरअल हेल्थ बुझ्न सक्नुहुन्छ? Of course not. अब यसलाई, यो डाटालाई हामी इन्साइट्समा डेभलप गरौँ। यो किन भयो त? सेल्स 20%ले बढ्दा पनि क्यास फ्लो किन सर्टेज भयो भन्दा के हामीले पायौँ, उधारो कलेक्सन। हाम्रो पहिला कलेक्सनको साइकल 15 दिनको थियो, अब 45 दिनमा भएछ। यति सुन्दाखेरि पनि बिजनेस ओनरहरूलाई एकदमै नर्मल लाग्छ, ठिकै छ 45 दिन भएछ उठिहाल्ला भन्ने छ। तर अब मेन के हो भनेपछि त्यो न्यारेटिभ, त्यो स्टोरी हामी जुन बिल्ड गर्छौँ नि, त्यो इम्पोर्टेन्ट हो। सेल्स 20%ले घट्यो, क्यास फ्लो त्यसले गर्दा अप्ठ्यारो भयो। किन अप्ठ्यारो भयो? हाम्रो कलेक्सन पिरियड पहिला 15 डेजको थियो, अब त्यो 45 डेजमा गयो। तपाईँको बिजनेस कसैको लागि ब्याङ्क भएको छ, ब्याङ्कले त अझ इन्ट्रेस्ट पनि चार्ज गर्छ, तपाईँ त कसैलाई फ्रीमा पैसा दिइराख्नु भएको छ। जब यो तपाईँले अघि सुन्नुभयो, तपाईँहरूलाई पोल्छ यहाँ। And that is the real story that every business owner should feel. अब तपाईँले डाटा भएर, इन्साइट्स मात्र भएर आउँदैन, त्यो इन्साइटलाई स्टोरीमा, त्यो इन्साइटलाई तपाईँले त्यो एउटा इमोसनल न्यारेटिभमा बिल्ड गर्न सक्नुभयो भने मात्र तपाईँले फेरि डिसिजन लिन सक्नुहुन्छ। किनकि 45 दिन भयो, ठिक छ म कलेक्सन गरिहालौँला भन्ने लाग्न सक्छ नि त। तर तपाईँले चाहिँ म त कसैको लागि ब्याङ्क भएर छु भन्ने फिल गर्दा अलिकति पोल्छ कि, कसैलाई म पैसा फ्रीमा बाँडिरहेको छु भन्दा त पोल्छ नि त। So this is how as a business consultant we help businesses and this is what कि डाटा स्टोरी टेलिङ is. अब तपाईँ ब्याङ्क, कसैको ब्याङ्क नबन्नुहोस्, अब तपाईँ डिसिजन लिनुहुन्छ, के लिनुहुन्छ तपाईँले? अब आफ्नो कस्टमर्सहरूको क्रेडिटलाई लिमिट गर्नुहुन्छ अनि उहाँहरूलाई फलोअप गर्ने अनि पैसा रिकभरी गर्ने भन्ने छ। This is a data story telling of a business for business decision making. यदि यो तपाईँले गर्न सक्नुभयो भने म के कुरामा कन्फिडेन्ट छु भनेपछि you will make better decisions and you will build a better business. Data अथवा बिजनेसको नम्बर्सको सबैभन्दा इम्पोर्टेन्ट पक्ष यही हो। र त्यही भएर मैले के भन्छु भने बिजनेस नम्बर्सको आधारमा तपाईँले डिसिजन लिनुभयो भनेपछि that is a good decision. If you are taking business decisions without data, that is a simply a guess. अनि त्यो डाटा लिनलाई तपाईँलाई चाहिन्छ, मैले अघि भने जस्तै सफ्टवेयरको रिक्वायरमेन्ट। अनि सफ्टवेयर, त्यही भएर आजको दिनमा सफ्टवेयर अथवा डिजिटलले आफ्नो बिजनेसलाई इक्विप्ड गर्नु भनेको it is not a requirement, it is a necessity, my friends. म फेरि दोहोऱ्याउँछु, बिजनेसलाई डिजिटल्ली तपाईँले इक्विप गर्नु भनेको it is not a requirement, it is a necessity. त्यही भएर म अब आफ्नो सेसनलाई कन्क्लुड गर्न चाहन्छु। हामी सबै बिजनेसमा छौँ, हामी बिजनेस गरिरहेछौँ। बिजनेस भनेको सामान बेच्ने र सर्भिस दिने मात्र होइन, यसमा ठुलो रेस्पोन्सिबिलिटी छ। कस्तो रेस्पोन्सिबिलिटी भने हाम्रो कस्टमर्सहरूको लाइफमा इम्प्याक्ट पार्ने रेस्पोन्सिबिलिटी, हाम्रो स्टाफहरूको लाइफलाई सेक्योर र एउटा ब्युटिफुल बनाउने रेस्पोन्सिबिलिटी, यो समाजलाई देशलाई केही न केही कन्ट्रिब्युट गर्ने रेस्पोन्सिबिलिटी र यो विश्वलाई नै एउटा बेटर वर्ल्ड बनाएर नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गर्ने रेस्पोन्सिबिलिटी छ। यो रेस्पोन्सिबिलिटी तब मात्र पुरा हुन्छ जब तपाईँले आफ्नो बिजनेसलाई एउटा बेटर बिजनेस अथवा सक्सेसफुल बिजनेस बनाउनुहुन्छ। तपाईँको बिजनेस तब मात्र सक्सेसफुल हुन्छ जब तपाईँले आफ्नो बिजनेसमा बेटर डिसिजन्स लिनुहुन्छ। तपाईँको बिजनेस डिसिजन्स तब बेटर हुन्छ जब तपाईँसँग तपाईँको बिजनेसको नम्बर्सहरू छ। तपाईँको बिजनेसको नम्बर्स तब हुन्छ तपाईँसँग जब तपाईँको बिजनेस सिस्टममा छ। तब तपाईँको बिजनेस सिस्टममा हुनलाई तपाईँलाई के चाहिन्छ? Digital discipline. त्यही भएर I want to conclude and say to everybody कि बिजनेस डिसिजन विदाउट डाटा अथवा without numbers is a guess. त्यही भएर आफ्नो बिजनेसको नम्बर्सहरूलाई तपाईँहरूले हेर्नुहोस्, ख्याल गर्नुहोस् र बेटर डिसिजन लिनुहोस्, सो that तपाईँ बिजनेस रन गर्ने मात्र होइन कि you are making beautiful and better businesses in this world. Thank you, thank you so much.